बालेन शाहले साइत हेरेर चैत 10 गतेभित्र शपथ लिने तयारी। बालेन शाहसँगै लिँदैछन् 15 मन्त्रीहरूले शपथ। बालेनले अब बन्ने मन्त्रीहरूलाई मागे 100 दिनको डाटा। यदि आफूले तोकेको काम 100 दिनभित्र पुरा गर्न नसके मन्त्री बदल्ने गरे घोषणा। पुराना दलका नेताहरूलाई विवादित नबनी जेल खोज्दैछन् बालेन शाहले। साथमा रवि लामिछानेले पनि दिए जेल खोज्ने नेताहरूको नाम। रविले छानबिन गर्दा गर्दै रोकिएका फाइलहरू भुटानी शरणार्थी काण्डदेखि वाइड बडी काण्ड र ललिता निवास काण्डमा राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार जान बित्तिकै गर्दैछ यति ठुलो परिवर्तन। बालेन शाहले आफू निकटका कुन कुन नेतालाई बनाउँदैछन् त मन्त्री? सुदन गुरुङले मागेका थिए गृहमन्त्री, तर पाए खेलकुद मन्त्री। जेएनजी आन्दोलनका बेलामा घाइते भएका परिवारका सदस्यहरूलाई बालेन शाहले प्रधानमन्त्री भइसकेपछि बोलाएरै भेट्ने तयारी। उनीहरूको आवश्यकता अनुसार जागिर दिने या सहयोग गर्ने गरे प्रतिबद्धता। बालेन शाहको क्याबिनेटमा गृहमन्त्रीको जिम्मेवारी डिपी अर्यालले सम्हाल्ने। रवि लामिछानेले दिएका थिए डिपी अर्याललाई गृहमन्त्री बनाउने आदेश। महावीर पुनलाई शिक्षा मन्त्री बनाउने तयारी। महावीर पुन पनि बालेन शाहको सरकारमा सहयोग गर्न देखिए उत्सुक। सुशीला कार्कीले बालेन शाहलाई फोनमै भनिन्, मैले सबै फाइल रेडी गरेकी छु, जेएनजी आन्दोलनका दोषीलाई सजाय दिने जिम्मेवारी तपाईँको। सरकारी कार्यालयका कुनै पनि कर्मचारीहरूले घुस खाएमा बालेन शाहले खोज्दैछन् जागिर अनि हाल्दैछन् 10 वर्ष जेल। कर्मचारीमा देखियो यति ठुलो तरास। कार्की आयोगले ओलीलाई दोषी देखाए मुलुक द्वन्द्वमा जाने महेश बस्नेतको चेतावनी। विदेशमा सिकेका सिप र ज्ञान मातृभूमिको उद्ययनको निम्ति उपयोग गर्नुपर्छ भन्दै परराष्ट्र मन्त्री बालानन्द शर्माले दिए यस्तो प्रतिक्रिया। सर्लाही र धनुषामा भएको छुट्टा छुट्टै सवारी दुर्घटनामा 2 जनाको मृत्यु, 2 जना घाइते। इनिसा विक हत्यामा संलग्नमाथि कारवाहीको माग गर्दै माइती घरमा गरियो प्रदर्शन। एमाले लगायो समानुपातिका सांसदको नाम टुङ्गो, को को परे त यस विषयमा विशेष जानकारी। भदौ 23 र 24 गतेको घटनाबारे बनेको नकारात्मक भाष्यले जनमतमा प्रभावित भएको भन्दै एमाले गर्यो यस्तो निष्कर्ष। निर्वाचनको परिणामपछि एमालेमा आत्मसमीक्षाको आवश्यकता रहेको एमालेका नेता प्रदीप ज्ञवालीको भनाई। गगनलाई राजीनामा नदिन काङ्ग्रेसका केन्द्रीय सदस्यहरूले गरे आग्रह। ढल्नु भनेको सकिनु होइन, आउनुहोस् फेरि पनि उठ्ने गरी अब फेरि पनि काम थालौँ भन्दै नेकपा एमालेका नेता प्रदीप ज्ञवालीले गरे आग्रह। लिङदेलको कारबाहीमा परेका दुई नेताहरू भन्छन्, चुनावी हारको दोष हामीमाथि थोपर्न खोजियो, कारबाही भने विधान सम्मत नभएको गरे निष्कर्ष। राष्ट्रिय स्वतन्त्र पार्टीको सचिवालय बैठक आइतबार बस्दै समानुपातिक उम्मेद्वारको सिफारिसबारे हुँदैछ छलफल। राष्ट्रिय स्वतन्त्र पार्टीले पछिल्लो समय कस कसलाई बनाउँदैछ त मन्त्री, को को बन्दैछन् त, के भन्छन् त बालेन शाह, यस विषयमा विशेष जानकारी। यी हुन् हर्क साम्पाङले छानेका समानुपातिक सांसदहरू। को को परे त 4वटा समानुपातिक सांसदहरू। स्वदेश फर्कन चाहने नेपालीहरूको लागि आवेदन दिन कतार स्थित दूतावासले गर्यो अनुरोध। युएईमा भ्रामक सूचना फैलाएको आरोपमा एक नेपाली सहित 10 जना पक्राउ। कम्युनिस्ट मत खुम्चिँदा किन सम्झिँदैछन् त पश्चिम बङ्गालका कम्युनिस्टहरूलाई, के हो त वास्तविकता, यस विषयमा विशेष जानकारी। 26 वर्षदेखि हारिरहेका गुरु बराललाई समानुपातिकबाट नेकपा एमाले बनायो सांसद। खाना पकाउने ग्यास लिन लाइन लागेका वृद्ध उभिँदा उभिँदै ढलेर भयो निधन। भदौ 23 र 24 गतेको घटना बुझाउन नसक्दा नेकपा एमाले नेतृत्वमा फैलिएको भ्रमलाई चिर्न नसकेको भन्दै उपमहासचिव भट्टले दिए यस्तो प्रतिक्रिया। जित्ने साथीहरूको अत्तो पत्तो छैन, जनता काम लिएर म कहाँ आइरहेका छन् भन्दै एमालेका नेता महेश बस्नेतले दिए यस्तो प्रतिक्रिया। निगमले भन्यो, ग्यास बिक्री गर्दा घरायसी प्रायोजनका उपभोक्तालाई उच्च प्राथमिकतामा राख्न भन्दै दियो यस्तो निर्देशन। काङ्ग्रेसले समानुपातिक तर्फका सांसदको नाम आइतबार टुङ्ग्याउने, को को पर्न सक्छन् त, यस विषयमा विशेष जानकारी। उद्योग संघ निगमले भन्यो, एलपी ग्यास अनावश्यक भण्डारण नहोस्, हरेक दिन वितरण गर्न दियो निर्देशन। एमालेको पूर्ण संरचना र कार्यशैली रिसेट गर्नुपर्ने बेला आइरहेको छ भन्दै एमालेका नेता सुरेन्द्र पाण्डेले दिए यस्तो प्रतिक्रिया। पराजयले झगडा होइन, समीक्षा मागेको छ भन्दै काङ्ग्रेसका नेता चन्द्र भण्डारीले दिए यस्तो प्रतिक्रिया। मकवानपुरबाट फर्किँदै गरेको माइक्रोबस भिरमा खस्दा 7 जनाको मृत्यु। अब पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार, युट्युब च्यानल लाइभ खबर मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। मनोकामना मन्दिर दर्शन गरेर फर्कदै गरेको तीर्थयात्री चढेको विद्युतीय माइक्रोबस गोर्खामा दुर्घटना हुँदा 7 जनाको मृत्यु भएको छ। शनिबार शहीद लखन गाउँपालिका 3 कान्टार क्षेत्रमा बागमती प्रदेश 00 ख 8430 नम्बरको माइक्रोबस सडकबाट करिब 200 मिटर तल खसेको प्रहरीले जनाएको छ। सवारी चालक र सहचालक सहित 14 जना सवार रहेको बुझिएको छ। प्रहरीका अनुसार घटनास्थलमै 7 जनाको ज्यान गएको हो। ज्यान गुमाउने सबै भारतीय नागरिक रहेको बताइएको छ। घाइते भएका अन्य 7 जनालाई भने तत्काल उद्धार गरी उपचारका लागि पठाइएको छ। प्रारम्भिक जानकारी अनुसार चालक र सहचालक बाहेक माइक्रोबसमा सवार सबै भारतीय नागरिकहरू थिए। उनीहरू मनोकामना मन्दिर दर्शनको लागि गएका तीर्थयात्री रहेको प्रहरीले जनाएको छ। दुर्घटना पछाडि प्रहरीले स्थानीय बासिन्दा घटनास्थलमा पुगेर उद्धार कार्यमा खटिएका थिए। भिरालो भूभागमा कारण पनि उद्धार कार्य केही समयसम्म चुनौतीपूर्ण बनेको बताइएको छ। पछिल्लो समय उनीहरूको सबैको व्यक्तिगत परिचय अहिलेसम्म नखुलेको बताइएको हो। नेकपा एमालेका नेता सुरेन्द्र पाण्डेले पार्टीको पुनः संरचना र कार्यशैली रिसेट गर्नुपर्ने बेला आइसकेको बताएका छन्। सामाजिक सञ्जाल मार्फत उनले पार्टीको वर्तमान संरचना र सञ्चालन पद्धति अनि हटलाई जनताले पूर्ण रूपमा रिजेक्ट गरेको भन्दै यस्तो सन्देश आएको बेलामा अब पार्टीलाई रिसेट गर्नुपर्ने बेला आएको उनले बताएका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचनमा पार्टीले भोग्नु परेको पराजयको सन्दर्भ कोट्याउँदै पाण्डेले जनताको मतपत्रबाटै अस्वीकृत र कठोर फैसला सुनाइसकेको अवस्थामा मात्रै आफ्नै कार्यकर्तालाई सत्य बोलेको आधारमा कारवाहीको धम्की दिनु बुद्धिमानी नहुने उनले बताएका छन्। यदि कुनै पनि ठूलो नैतिक अपराजय या पराजयपछि अरूलाई कारवाही गर्ने नैतिक आधार नेतृत्वसँग नभएको उनले जिकिर गरेका छन्। जब जनताले मतपत्रबाटै अस्वीकृत र कठोर फैसला सुनाइसकेका छन् तब आफ्ना कार्यकर्तालाई सत्य बोलेको आधारमा कारवाही गर्ने या कसलाई धम्की दिनु कतिसम्म बुद्धिमानी होला भनेर उनले प्रश्न समेत उठाएका छन्। यदि ठूलो नैतिक पराजयपछि पनि अरूलाई कारवाही गर्ने नैतिक आधार अब नेतृत्वसँग कति बाँकी हुन्छ उनले सोधेका छन्। पाण्डेले सामाजिक सञ्जाल मार्फत प्रश्न सोध्दै भनेका छन्, अहिलेको गम्भीर मोडमा सबै ठिक थियो, हामीलाई फसाइयो भन्ने निष्कर्ष निकाल्नु आफूलाई धोका दिनु जस्तै रहेको उनले उल्लेख समेत गरेका छन्। पाण्डेले यो कुनै पनि षड्यन्त्र नभई पार्टीको वर्तमान सञ्चालन पद्धति र हटलाई जनताले अस्वीकार गरेको सन्देश भएको स्पष्ट पारेका छन्। उनले अब पनि पार्टीको आफ्नै तरिका बदल्ने आँट नगरी अरू असफल होलान् या के गर्लान् भन्नेलाई त्यसरी सशङ्कित बनाउनु एकदमै गम्भीर विषय रहेको समेत बताएका छन्। फेरि हाम्रो पालो आउला भन्ने सोचमै अल्झिरहे पार्टी र देश दुवैका लागि घातक हुने चेतावनी दिँदै उनले बताएका छन्, यदि देशमा अब परिवर्तनको चाहना राख्ने हो भने पार्टीहरूलाई रिफर्म गर्नुपर्ने बेला आएको छ। त्यसैले पुराना शक्तिहरूबाट अब देश निकास हुँदैन, अब नयाँ युवाहरूलाई अगाडि ल्याउनुपर्छ उनले भनेका छन्। म या कुनै एउटा व्यक्ति मात्र होइन, अब सिस्टमको कुरा हो। अब देशले नयाँ युवाहरू खोजिरहेको छ, त्यसकारणले पनि अब देशमा पार्टीभित्र रहेका युवाहरूलाई अगाडि लिएर आएर देशभित्रका सबै युवाहरूलाई जागरुक तरिकाले अगाडि बढाउनको लागि पार्टीमा सक्रिय बनाउन भूमिका खेल्नुपर्ने आवश्यकता रहेको उनले बताएका छन्। यस्तै श्रम संस्कृति पार्टीले समानुपातिक सांसदको नाम टुङ्ग्याएको छ। फागुन 21 गतेमा सम्पन्न प्रतिनिधि सभा सदस्यको निर्वाचनबाट श्रम संस्कृति पार्टीले समानुपातिकतर्फ 4 जना सांसद पाउने गरी मत पाएको बुझिएको छ। यस्तै पछिल्लो समयमा पार्टीले समानुपातिकतर्फ 3,85,902 मत पाएको हो। सो मतका आधारमा सो पार्टीले 4 जना समानुपातिक तर्फको सांसद पठाउन पाउने भएको छ। 4 जना सांसद पाउने भएपछि हर्क साम्पाङको नेतृत्वमा आन्तरिक पार्टीमा विवादित बनिसकेपछि अहिले पार्टीले हर्क साम्पाङकै नेतृत्वमा समानुपातिक सांसद छान्न सफल भएको छ। सो पार्टीले आदिवासी महिलाबाट हेटौडाकी मन्दिरा मोक्ताङ, खस आर्य महिलाबाट अम्बिका सङ्ग्रौला, दलित कोटाबाट सुर्खेतकी राधिका बस्नेत र आदिवासी जनजातिबाट पूर्व गोर्खा लाउरे पूर्ण लिम्बुलाई समानुपातिक सांसदको लागि सिफारिस गरेको टुङ्गो लगाएको बुझिएको छ। हर्क साम्पाङले यसभन्दा पहिले पनि आफ्नो सामाजिक सञ्जालमा एउटा प्रतिक्रिया जनाएका थिए। मेरो टाउको नखाऊ, आफ्नो भात खाऊ भन्दै पछिल्लो समय दिएको प्रतिक्रियाले अहिले पार्टीभित्र एकदमै ठुलो समस्या निम्त्याएको छ। हर्क साम्पाङले पार्टी कसरी सञ्चालन गर्न सक्छन्, एक एक सानो सानो कुरा पनि सामाजिक सञ्जालमा बताउँदा कस्तो असर पर्न सक्छ भन्ने कुराको हेक्का समेत नरहेको उनले जिकिर गरेका छन्। यदि कुनै पनि व्यक्ति अथवा संस्थाले यस्तो काम गर्छ भने त्यो पूर्ण रूपमा असफल भएको ठहरिने समेत बताइएको हो। यस्तै नेपाली काङ्ग्रेसका नेता डाक्टर चन्द्र भण्डारीले निर्वाचनमा पार्टीले बेहोरेको हारपछि आन्तरिक झगडाभन्दा समीक्षा आवश्यकता रहेको बताएका छन्। शनिबार फेसबुक मार्फत छोटो टिप्पणी गर्दै उनले प्रतिनिधि सभा सदस्य निर्वाचन पछाडि पार्टीभित्र देखिएको वातावरणप्रति प्रतिक्रिया जनाएका हुन्। भण्डारीले पराजयपछि झगडा होइन समीक्षा माग्ने बताउँदै अब डुब्ने होइन बाहिर निस्कने योजना बनाउनु पर्ने उल्लेख समेत गरेका छन्। उनले अहिलेको समयमा झगडा नखोजेको भन्दै बदला लिने समय नभएको उनले बताएका हुन्। साथै पार्टी पुनः उठ्नका लागि अपरिपक्व व्यवहार त्याग्न अनिवार्य रहेको उनले जोड समेत दिएका छन्। यदि पार्टीलाई उठाउने हो भने सही तरिकाले अगाडि बढ्नुपर्छ। देशव्यापी रूपमा रहेका सबै पार्टीका समस्याहरूलाई निशर्त तरिकाले अगाडि बढाउनको लागि पार्टीलाई रिफर्म गर्नुपर्ने आवश्यकता रहेको उनले जिकिर गरेका छन्। पार्टीभित्र रहेका सबै ससाना मुद्दाहरूलाई पनि सम्बोधन गर्ने र पार्टीभित्र रहेका सबै कार्यकर्ताहरूलाई कसरी सम्बोधन गर्न सकिन्छ भन्ने विषयमा अहिलेको समयमा त्यसतर्फ ध्यान दिनुपर्ने आवश्यकता रहेको उनले बताएका हुन्। देशभित्र रहेका सबै नागरिकहरूले आफ्ना एउटा मुद्दा बोकेर हिँडेको छ, तिनीहरूका मुद्दा के हुन् त भनेर सम्बोधन गर्नुपर्ने बेला आएको उनले जिकिर गरेका हुन्। यस्तै नेकपा एमालेका सचिव महेश बस्नेतले भदौ 23 र 24 गतेको घटनामा छानबिन गर्न गौरीबहादुर कार्कीको नेतृत्वमा रहेको गठित आयोगले पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई दोषी देखाउने कुनै पनि आधार नभएको बताएका छन्। शनिबार सचिवालय बैठक पछाडि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै बस्नेतले भनेका छन्, हाम्रो अध्यक्षलाई दोषी देखाउने कुरा सम्भव नभएको उनले बताएका हुन्। कुनै ठोस आधार पनि छैन। यदि आयोगले दोषी देखाएको छ भने त्यो स्पष्ट पूर्वाग्रह हो उनले बताएका हुन्। उनले थपे, यदि हाम्रो अध्यक्षलाई दोषी देखाइन्छ भने मुलुक द्वन्द्वमा जान्छन्, जनताले प्रतिवाद गर्नेछन्। बस्नेतले सरकारले गलत गतिविधि गर्न खोजे एमाले चुप नबस्ने पनि स्पष्ट पारेका हुन्। देशभित्र एमाले प्रति कुनै पनि एउटा पूर्वाग्रह राखिन्छ भने एमाले पार्टी चुप बस्ने छैनन्। एमालेका नेता कार्यकर्ताहरू सडकमा आउनेछन् र त्यसको प्रतिवाद गर्नेछन्। तर यसको विषयमा भने हामी अहिले पनि कुनै तरिकाले जाने छैनौँ। तर यस विषयलाई पछिल्लो समय सरकारले कस्ता प्रविधिहरू अगाडि बढाउँछ, कस्ता गतिविधिहरू गर्छ, त्यसलाई हेरेर पनि हाम्रो पार्टीको एउटा धारणा सार्वजनिक हुने उनले बताएका हुन्। यस्तै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले योगेश भट्टराईले महासचिवले जिम्मेवारी नदिएको भन्ने अभिव्यक्तिको खण्डन गरेका छन्। उपमहासचिव भट्टराईले एक अन्तर्वार्तामा चुनावमा आफूलाई महासचिवसँग जिम्मेवारी मागेको तर नपाएको अभिव्यक्ति दिएको बुझिएको छ। महासचिव शङ्कर पोखरेलले भट्टराईलाई जिम्मेवारी नदिएको भन्ने कुरा गलत भएको दावी गरेका छन्। अहिले सामाजिक सञ्जालमा योगेशजीले निर्वाचनका समयमा महासचिवको हिसाबले जिम्मेवारी माग्दा नपाएको भन्ने चर्चा भएको उनले बताएका छन्। उनले फेसबुकमा लेखेका छन्, इतर मैले उहाँलाई प्रवक्ताका रूपमा माग गरेका स्थानहरूमा मिलेसम्म गइदिन अनुरोध गरेको कुरा भने सबैलाई उल्लेखित भएको उनले जनाएका छन्। महासचिव पोखरेलले आफूले समय मिलेमा दाङमा समेत आउन आग्रह गरेको कुरालाई पनि खुला गरेका हुन्। ताप्लेजुङ जानुपर्ने बताउँदै उनले आफू दाङ आउन नपाउने कुरा उल्लेख गरेको पनि उनले बताएका छन्। त्यसैगरी आफूले स्वाभाविक रूपमा लिएको तर यसलाई अहिले पछिल्लो समयमा तोडमोड गरेर प्रस्तुत गरिएको उनले आरोप लगाएका छन्। योगेशको नाममा सम्प्रेषित समाचारबाट भने आफू आश्चर्यचकित भएको उनले बताएका हुन्। योगेशको भनाइको अपुरो अंश मात्रै सम्प्रेषण भएको हुन सक्ने भन्दै उनले भ्रममा नपर्न सबैलाई अनुरोध समेत गरेका छन्। आफूले स्पष्ट पारेको बताउँदै उनले देशव्यापी रूपमा अहिले यस्ता भ्रामक समाचारले स्थान पाउन खोजिरहेका छन्, तर यसले सबैभन्दा ठुलो कुरा त नेकपा एमालेलाई नै भित्री रूपमा एकदमै खोक्रो बनाउन सक्ने उनले दावी गरेका हुन्। पार्टी पंक्तिमै आरोप प्रत्यारोप गर्नु यसले पार्टीलाई ठुलो क्षति पुर्याउन सक्ने उनले जिकिर समेत गरेका छन्।